तपाईँले लाखौँ लाख खानुभयो रे, झ्वाम पार्नुभयो रे,
कुरा जसरी
खान्छ लाखौँ लाख।
कस्तो कुरा गर्नुहुन्छ?
प्रमाणित हुनु पर्यो नि,
त्यो त्यस्तो कुरा होइन के।
बोल्न आउँछ भन्दैमा जे पाए बोल्ने,
बोलेर हुन्छ सर,
त्यसकारण होइन,
बोल्न आउँछ भन्दैमा जे पाए बोल्ने।
तर हामीसँग भिडियो नै छ, तपाईँ बोलेर हुँदैन,
मैले आज लगेर दिँदैछु भनेर यहाँ खल्तीमा पनि ल्याएको छु।
त्यही बेलामा किन नदिएको तपाईँले?
मिडियाका
प्रमाण बोल्ने हो,
त्यही बेलामा किन
साथीहरूलाई लिएर जाँदै थिएँ।
प्रमाण बोल्ने हो सर।
त्यो बेलामा किन नदिएको? त्यो बेलामा किन नदिएको त? त्यही बेलामा किन नदिएको?
मैले दुई चारवटा त्यो बेलामा
त्यही बेलामा 2000 दिएर 13,000 किन नदिएको?
छैन।
म केपीलाई के किडनी दिन्छु, यसलाई आँखा दिन्छु भनेर नहिँड्नुहोस्।
तपाईँले के गर्नुभयो? दिन्छु म, मेरा दान दिने।
केपी ओलीले तपाईँको आँखा चाहिन्न।
यो सतीले सरापेको देश आज पुण्य गौतमले जब
जसरी अहिलेको कुरामा अहिले एकछिन तपाईँ
के गरे भने त्यो नाटक रोएर हुन्छ भने त्यो रोएको नाटक पनि ठिकै गर्नु।
सहयोग गरेको छ, जब मेरो हृदयमा भकानिएको नाटक होइन, तपाईँ जस्तो कठोर हृदयको मान्छे होइन म।
यो हामी विनयजङ बस्ने जो यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, यो के छ?
यसमा उहाँले त्यो जुन जुन जुन
उहाँलाई दिनुहोस् तपाईँले, विश्वसनीयता छ भने। हजुर, धन्यवाद।
विनयजङ बस्ने जो यहाँ आउनुहोस् त, उहाँ पनि सामाजिक अभियन्ता, म उहाँलाई दिन्छु होइन के
होइन, मलाई त्यो पैसा परेन।
होइन यसरी एउटा होइन, तपाईँको त भरै भएन नि, तपाईँको भएको भए तपाईँ
होइन, उहाँलाई दिनुहोस्, अहिले सँगै जाने विनयजीलाई।
म छु हौ, म छु
समयमा
उहाँ हुनुहुन्छ,
सर, सुन्नु सुन्नु
पुर्याउनुहुन्थ्यो।
एउटा
एकछिन यतापट्टि पनि ध्यान दिनु नि त।
उहाँलाई दिनुहोस्, उहाँले दिनुहुन्छ, उहाँ मृगौला दान गर्न तयार
कुरा
उहाँले जाँड खाएको पनि होइन होला होइन।
हो।
म यो कुरा साथीहरूलाई अलिकति होइन, एकछिन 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 प्लिज।
हिजोको दिनमा एउटा कुरा तपाईँलाई म भन्छु, हिजोको दिनमा जतिखेर दुईवटा बालक हराएर
होइन, मिडियाकर्मीको मात्रै प्रश्न सोध्नुपर्छ कि उत्तर पनि दिनुपर्छ तपाईँले यो कुरा?
तपाईँलाई पनि सोध्न चाहन्छु, जसरी हिजोको दिनमा दुईवटा बालक हराइराखेको छ, पीडित पक्षले त्यो पैसा बालक खोज्नको लागि पठाएको
एकछिन एकछिन प्लिज प्लिज। हो ठिक छ। ए बाबा,
हजुर, होइन, एकछिन है, एकछिन।
पैसा त्यतिखेर दिनुपर्थ्यो कि आजको दिनमा? तपाईँले भनिदिनुहोस्। यो
ए बाबा, त्यो गर्नु पर्थ्यो, तर त्यस्तै केस अर्को पनि भयो नि त। हराएको मान्छे त सुन्नु न, सुन्नु न।
त्यस्तै केस तपाईँ अलरेडी मर्न लागेको व्यक्ति कहाँ हुनुहुन्छ
ए बाबा, ए बाबा,
पुण्य
भने
एउटा
गौतमले बिरामीलाई सहयोग गरिरहेको छ।
पछाडिको कुरा हेर्नुहुन्छ कि अगाडिको हेर्नुहुन्छ तपाईँ?
त्यो बेलामा पुण्य गौतमले बिरामीलाई सहयोग गरिरहेको छ।
2% बिग्रेको मात्रै हेर्नुहुन्छ कि 98%, 98% सप्रेको पनि हेर्नुहुन्छ?
त्यो त बितिसकेको कुरा छ नि, तपाईँले कसरी भन्नुहुन्छ?
बितिसकेको कुरा। अब यो चाहिँ तपाईँको अलिकति व्यक्तिगत तपाईँको चाहिँ नि,
दुईवटा बालक त्यहाँ छँदै छैन भने तपाईँको कुरा भएन। व्यक्तिगत कसरी हुन्छ?
उहाँ कसैबाट
मैले अघि चाहिँ
मिडियाले व्यक्तिगत गर्छ।
सुनियोजित र परिचालित मान्छे हो, उहाँ सुनियोजित
वास्तविकता होला भनेको थिएँ होइन। तपाईँले
वास्तविकता तपाईँले प्रमाण हेरेर सोध्नु।
षड्यन्त्र गर्न उहाँ आउनु भएको छ, षड्यन्त्रकारी मान्छे हो, उहाँलाई परिचालन गरेको छ।
अलिकति पुण्य गौतमको जुन एक खालको सामाजिक विकास तपाईँलाई पचेन कि जस्तो लाग्यो, मलाई क्षमा चाहन्छु, म क्षमा चाहन्छु।
सामाजिक यहाँले हेर्नु होला, सामाजिक विकासका बारेमा हाम्रो मिडियाले गरेको काम हेर्नु होला, तर हामी कहिले
तपाईँ जतिसुकै सामाजिक सेवा गर्ने मान्छे पनि नि एउटै कुरालाई उत्तरै दिएन। स्कुज भनेको के हो त?
तपाईँलाई म एउटा जवाब माग्छु,
एक हप्ताको लागि
स्कुजको अर्थ के हो त?
तपाईँले एउटा प्रश्नको
सुन्नु न, सुन्नु,
भएको
जवाब दिनुहोस्।
स्कुजको अर्थ के होला त मित्र भन्नुहोस्।
के भने साथीहरू, खुरारी बाबुलाई एक हप्ताको लागि मैले उपचारमा सहयोग गर्छु भनेर त्यतिखेर भनेको थिएँ
तपाईँले बोलेर जसरी बोलेर काम गर्ने हो कि काम गरेर देखाउने हो तपाईँ?
ए बाबा, काम गरेर के पुण्य गौतम भागिरहेछ?
र जयन्ती राईजीले गर्नुहोस् त्यहाँ उपचार एक
होइन, अहिलेको
मुहान पस्यो,
हप्ताको लागि भनेको
कुरा आयो नि,
मुहान पस्यो।
हुनाले त्यो पैसा
तपाईँको अहिलेको कुरा आयो नि त।
अघि नै कुरा भएको थियो, अघि नै यहाँ चाहिँ आज चाहिँ त्यो पैसा दिनुपर्ने भनेर
खुरारीलाई उपचार गरेको, आज 500 रुपियाँ थपेर म फिर्ता गर्दैछु।
अब आयो, आज हामीले न्युज प्रसारण गरिसकेपछि आयो,
उहाँले आज खानेकुरामा पनि आज एउटा पैसा तिर्नुपर्ने छ, दिनुपर्ने छ।
पुण्यजी त्यही समयमा चाहिँ किन दिनु भएन त
आज आयो, यसभन्दा अगाडि किन
होइन होइन,
तपाईँले?
आएन सर?
अघि नै भएको छ, अघि नै उहाँले
हामीले आज न्युज प्रसारण बिहानको 8 बजे गरिसकेपछि आयो।
त्यो होइन, त्यो होइन, त्यो होइन, एकछिन है त,
यहाँ
एकछिन पाउनु। अब तपाईँले बोल्नुभयो सुने, उहाँले पनि बोल्नुभयो सुने होइन। त्यही बेलामा 15,000 रुपियाँ पैसा पठाउनु भएन होइन, तर सहयोगी मनलाई धन्यवाद। तर त्यही बेलामा 2000 रुपियाँ मात्रै दिएर 13,000 त्यही बेलामा किन नदियो होइन?
त्यसको बारेमा म भन्छु विनयजी।
उहाँले त भनिसक्नुभयो त।
एउटा कुरो खुरारी बाबु के बाबु उहाँले गर्नुभएको सामाजिक कामको लागि, किनकि मलाई अहिले उहाँहरूले के भन्नुभयो भनेदेखि यसो यसरी भइरहेको छ, अब के गर्ने भोलि देश विदेशमा हामीलाई पनि त, हामी पनि त एउटा जे सक्छौँ त्यो हिसाबको एउटा सामाजिक काम गरिरहेकै व्यक्ति हो। भोलि तपाईँ म न्याय दिन्छु, हिजो पनि आश्रममा ल्याएर राख्नुपर्ने आमा बिचरा चाहिँ दुईवटा बच्चा भएका आमालाई न्याय दिन्छु भनेर 1000 रुपियाँ पैसा दिएर राति लजमा राखेर हेर्नुहोस्
ए बाबा, भन्नेले त तपाईँलाई पनि अस्ट्रेलियाबाट आएको लाखौँ रुपियाँ विनय जङजीले झ्वाम पार्नुभयो, खानुभयो भनेका छन्, त्यो हो त? होइन नि त। हावा कुरा सुनेर त भएन नि, तपाईँले लाखौँ लाख खानुभयो रे, झ्वाम पार्नुभयो रे,
कुरा जसरी
खान्छ लाखौँ लाख।
कस्तो कुरा गर्नुहुन्छ?
प्रमाणित हुनु पर्यो नि,
त्यो त्यस्तो कुरा होइन के।
बोल्न आउँछ भन्दैमा जे पाए बोल्ने,
बोलेर हुन्छ सर,
त्यसकारण होइन, तपाईँ उ
बोल्न आउँछ भन्दैमा जे पाए बोल्ने होइन,
यस्तो
नगर्नुहोस् क्या।
बोल्न आउँछ भन्दैमा जे पाए बोल्ने त
हाल्ने कुरा चाहिँ नगर्नु, त्यस्तो यस्तो चाहिँ नगर।
तपाईँको भौतिक बाटोमा
यता एउटा कुरा अलि शालीनता
अनि के
अनि तपाईँ यस्तो
पक्राउनु
भनिरहेको
सामाजिक मान्छे कस्तो
होइन,
छ ऊ मान्छेले?
हात हालेको त यार।
होइन,
होइन होइन, विनय सर,
सुन्नुहोस् न, बोल्न आउँछ भन्दैमा
होइन,
अनि
जे पाए त्यही बोलिदिने,
तर मैले
ए बाबा, पैसा
आरोप मैले
भनेको
भन्ने चिज यताउता
गरिरहेको काम
तपाईँले त्यस्तो गर्नुभयो त भनेको के, त्यो गर्नुभएको
ट्रान्सफर पनि गर्न पाइँदैन।
आरोप भनेको
छैन नि त।
पैसा
कस्तो होइन, आरोपको कुरा उहाँले
आउँछ तपाईँको।
होइन,
भनेको नि
लगाएको आरोप हेर्नु, मिलाएर लाउने आरोप, घुमाएर लाउने आरोप,
होइन। ए विनयजङजी, तपाईँ
होइन।
सिधै भन्न सक्नुहोस्, सिधै भन्नुहोस् पुण्यजी, यहाँ सुन्नुहोस्, तपाईँले
ए बाबा, त्यस्तो हात हाल्ने चाहिँ कोसिस नगर्नुहोस् है।
मेरो मित्र
होइन होइन, सुन्नुहोस्,
जानुहोस्, सुन्नुहोस्, यहाँ सुन्नु,
हुनुहुन्छ, सुन्नुहोस्।
किन जाने?
यहाँ सुन्नु, मैले आजसम्म गरिरहेका काम हेर्नुहुन्छ भनेदेखि मलाई फेसबुकमा कति मान्छेले म्यासेज गरेका छन्, कति चाहिन्छ, कसरी गर्ने, म पनि सहयोग गर्छु।
तपाईँ जस्तै मानव होइन म।
मैले चाहिन्न भनेको छु, राज्यले गर्नुपर्छ भन्छु, म राज्यले गर्नुपर्छ भन्छु।
होइन, मैले गरेको तपाईँ मेरो
तपाईँ दुनियाँलाई न्याय दिन्छु
के राज्यको मात्रै
सुन्नुहोस्,
भन्दैमा
हो? त्यसो भए राज्यले यहाँ सबै बर्मलुट गरेर पनि हामी मानिरहने, आफू केही
मेरो कुरा साथीहरू के भने खुरारी
लाखौँ रुपियाँ खाएर अस्ट्रेलियाबाट
नगर्ने
लुट गर्न
बाबुलाई
कहाँबाट आयो?
पाइएन, लुट गर्नै पाइएन, मेरो मान्यता हो,
अस्ट्रेलियाबाट
13,000 रुपियाँ मैले जयन्ती
होइन।
पाइएन।
राईजीलाई
मिडियामा त आएको हो त, नि मिडियामा
यो तपाईँको
भनेको थिएँ, म लगेर एक
आएको त सबै कुरा सत्य हुँदैन होला नि त।
मिडियामा देखाएर लिएको छु मैले, देखाएर ल्याएर आज आश्रममा मनोज दाई आउनु भएको छ।
हप्तापछि दिन्छु, अनि त्यसपछि एक हप्तापछि मैले त्यहाँ
ए बाबा, तपाईँ यो
कुरा त्यस्तो हुन्छ,
लगेर त्यो बाबुलाई दिन्छु भनेको थिएँ।
विवादलाई लामो कुरा नगरौँ अब, यसलाई
उहाँले
के घुमाएर बोल्ने यार?
खुलास
यो
हुन्छ भन्नुभयो, तर यहाँ
मतलब बोल्न आउँछ
विनयजीले
सुनियोजित षड्यन्त्र
भन्दैमा,
होइन, त्यस्तो तपाईँले पनि
अन्तर्गत सुनियोजित
बोल्न आउँछ भने जे बात बोल्ने,
अनि बोल्न आएन भन्दैमा मुखै हानिहाल्ने त अनि
षड्यन्त्र गरेर पुण्य गौतमलाई बदनाम गर्न, पुण्य गौतमले गरेको
के भनेको थिएँ,
त्यो उचित हो?
सामाजिक कामलाई बदनाम गर्न
के भनेको थिएँ,
तपाईँ कस्तो
आज यहाँ ममाथि
के
समाजसेवी त अनि?
हात पनि हालिएको
भनेको त? समाजसेवी
कस्तो?
छ, हातपात
शालीन हुनुपर्छ।
अनि समाजसेवीले चाहिँ त्यसो भए
गरिएको छ। यो सुनियोजित षड्यन्त्र हो, यो घेरघार हो।
मलाई बदनाम गर्ने एउटा कोसिस भएको छ।
पैसालाई साधनको रूपमा यसो चलाउनु नि नपाउने
उसले भनेको कुरा सुन्नु।
मैले देशको निम्ति, जनताको निम्ति, गरिबको निम्ति मैले जे गरेको छु,
होइन, मैले सुनिसकेँ। यस्तो तपाईँले चाहिँ अलिकति
त्यो बेलामा हेर्नुहोस्, हामी पनि सामाजिक सेवा गर्ने मान्छे हो,
मैले खाइ नखाइ सहयोग गरेको छु।
यसरी यस्तो
मैले आज पचासौँ
तर
यत्रो मिडियाकै अगाडि तपाईँलाई हान्ने साहस लाग्यो यार,
हजार आफ्नो जग्गाको पैसा गरिबहरूको निम्ति
साहसको कुरा भएन, उसको
त्यसो गर्नुहुन्छ?
खर्च गरेको छु।
बोली अनुसारको कुरा हो।
त्यसकारण मैले गरिबको लागि खर्च गरेको
बोल्दा त के के बोल्छ बोल्छ मान्छेले बाबा।
हो, जे पाए त्यही बोलिदिने त, जे पाए त्यही बोलिदिने।
पचासौँ हजार रुपियाँ मैले अब भोलि पनि गर्छु,
एउटा सहयोग गर्नुपर्ने मान्छेलाई
ल प्लिज
मैले गरिबलाई सहयोग गर्छु
15,000 रुपियाँ के को आएको रहेछ?
यहाँ आउनुहोस् त,
माइन्डमा बस्नुहोस्।
र गरेको छु।
तपाईँ तिनैजना यहाँ आउनुहोस्।
जाउँ, हामी यो पैसा लिएर जाउँ,
जस्तो तपाईँ
होइन, म चाहिँ
हामी यो
पनि यहाँ आउनुहोस्,
उहाँसँग तर्कै गर्दिनँ,
पैसा
यो अन्तिममा यहाँ आउनुहोस्।
किनभने उहाँ नि अर्कालाई
होइन, हामी यो पैसा लिएर जान
दुवैजना तपाईँहरू लड्न
डोमिनेट गरेर
हतार्नु,
मिल्दैन होइन।
मात्रै तपाईँको समस्या चल्छ
यसले के भनेको छ?
एउटा
हामी भक्तपुर
त।
कुरा
जान्छौँ।
तपाईँ
1 लाख रुपियाँ आएको पैसा खाएको भन्नुभयो
होइन
अझै प्लिज है, अगाडि नबढ्नुहोस् है।
त?
अब भयो,
कसैले
होइन
तपाईँ के त फाइट खेल्दा तपाईँको समस्या
एकछिन छ
1 लाख आयो भनेर
होइन,
समाधान भयो?
भन्नुभयो यसले।
एउटा कुरा के छ भने
फाइट खेल्नै मिलेन, जस्तो तपाईँहरू यसरी गर्न
यसले भनेको त नि, यसको औकात के?
विनयजीले मलाई हात हाल्नुभयो
मिलेन।
यसको औकात के?
होइन, सुन्नुहोस्,
तपाईँको चाहिँ औकात के त? तपाईँको चाहिँ हान्न पाउने के? तपाईँको चाहिँ नि तपाईँ के
1 लाख रुपियाँ लियो भनेर भने यसले 1 लाख रुपियाँ लियो भन्यो यसले।
होइन
सैनिक हो या प्रहरी हो?
होइन, सुन्नु न,
1 लाख रुपियाँ, 1 लाख रुपियाँ यसले
तपाईँ के हो? तपाईँलाई कसले हटाएर पठायो त?
हजुर हजुर,
लियो भनेर
तपाईँले त्यो
होइन,
यसको आएको
पैसा चाहिँ
तपाईँलाई पनि त्यस्तो
यसको
सम्बन्धित ठाउँमा
आरोप लगाउँछन् कतिपयले भनेको छु, त्यो
भन्ने शब्दै नगर्नुहोस्।
उहाँले तपाईँलाई
हो त भनेको
के
आरोप लगाए
के, तपाईँले नराम्रो बुझ्नु भएन।
तपाईँसँग मात्रै हुन्छ एग्रेसिभ?
आरोपको कुरा होइन क्या दाइ।
अब चाहिँ होइन,
यता सुन्नुहोस् है,
हजुर, ल ठिक छ,
हामी
तपाईँलाई अन्तिममा यो भन्न
ल
पनि सामाजिक काम
चाहन्छु,
धन्यवाद सबैलाई।
गर्छौँ, हामी पनि गर्छौँ, तर मागेको छैन कि आजसम्म
होइन
त म भन्ने शब्द
म यो गर्दिन्छु त्यो गर्छु भनेर नि
तपाईँलाई पनि
नगर्नुहोस् है
उहाँले
म एक रुपियाँ
कतिले त्यो
विनयजी।
गरेको काम
तपाईँ
आरोप
प्रति
गर्दिनँ,
समाजसेवी हो भने
तपाईँलाई लगायो कि
लगाउँछन् के,
त्यो कहिले पनि गर्दिनँ म, बुझ्नुभयो?
तपाईँले फेरि पनि समाजमा विकास गर्नु छ भने यस्तो त म र मुड्की उब्जाउने काम नगर्नु प्लिज।
तपाईँले एउटा कुरा विनयजी, तपाईँले मेरो कुवलो
तपाईँ पनि समाज अनेक गर्नुहुन्छ भने
हो, तपाईँलाई
चिन्नु भएको छ।
म फलानु म केपीलाई के अरे किडनी दिन्छु, यसलाई आँखा दिन्छु भनेर नहिँड्नुहोस्।
मैले त्यो केही गरेको छैन। तपाईँले के गर्नुभयो? दिन्छु म, मेरो दान दिन पाउने
केपी ओलीलाई तपाईँको आँखा चाहिँदैन, तपाईँको आँखा चाहिँदैन केपी ओलीलाई, बुझ्नुभयो? तपाईँ जस्तोको किडनी केपी ओलीलाई चाहिँदैन, बुझ्नुभयो?
तपाईँ जस्तो कार्य कहाँ दिन्छ त? तपाईँ जस्तो कार्यलाई किन चाहियो त?
बोलेर हुन्छ, बोलेर हुन्छ, बोलेर हुन्छ।
तपाईँलाई मागेको छ, तपाईँलाई मागेको छ, तपाईँलाई मागेको छ भने मेरो दिने अधिकार।
मेरो बहिनीको लागि किडनी दिएको मान्छे म, मेरो बहिनीको लागि किडनी दिएको मान्छे, बुझ्नुभयो? मेरो बहिनीको लागि किडनी दिएको व्यक्ति म,
अनि किन त तपाईँ के
प्लिज प्लिज प्लिज।
मेरो बहिनीको लागि।
तपाईँ हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्।
भावना पर्छ, इमाडोलमा पर्छ, सुन्नुहोस्।
तपाईँ दिनुभएको रहेछ त, अनि मैले दिन नपाउने?
अनि किडनी तपाईँले चाहिँ दिएर केपी ओलीलाई किडनी दिनु भन्दा ठोक्दै हिँड्ने, तपाईँको किडनी चाहिन्छ केपी ओलीलाई? तपाईँलाई चाहिन्छ, तपाईँको किडनी केपी ओलीलाई चाहिन्छ,
दिनेशजी, बढी ओभर नहुनुहोस् है त।
यो विवादमा झगडा नगरौँ।
उसले लिन्छ। गफ गर्नुहुन्छ
होइन, ल धन्यवाद धन्यवाद, ल सबैलाई।
यहाँ आउनुहोस् त, एकैछिन यहाँ आउनुहोस् त दुवैजना।
होइन, भयो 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 भयो,
होइन, झगडा गर्नै भएन तपाईँहरूले यसरी, तर
यहाँ हेर्नु दाइ, यहाँ सुन्नु,
होइन, धन्यवाद धन्यवाद, ल
यसरी चाहिँ यो भ्रमलुट चाहिँ गर्नु भएन एकदमै।
तपाईँलाई यहाँ सुन्नु, यहाँ सुन्नु,
यो सुन्नुहोस्,
हजुर हजुर,
तपाईँलाई मैले सुन्नु न, सुन्नु
तपाईँ दुवैजना सामाजिक अभियन्ता, तपाईँ
सुन्नु न, मैले उपचारको लागि उ त्यहाँ
उसलाई
दुवैजना सामाजिक अभियन्ता
खोरा यसो गरौँ न, खुराबी बाबु कहाँ जाउँ, अलिकति सहयोग गरौँ नि त तपाईँको तर्फबाट पनि।
होइन, सुन्नुहोस् न, होइन, मेरो तर्फबाट म अहिले दिन तयार छु, म आफै दिन्छु, मैले अहिलेसम्म
हस्पिटलमा ऋणमा डुब्नु भएको छ, जाउँ न त गरौँ,
यहाँ सुन्नु,
म गर्न तयार छु।
त्यहाँ जाउँ, त्यहाँबाट अनि त्यसपछि भक्तपुरमा जाउँ।
तर तपाईँले मेरो भनाइ के हो भने अबदेखि हरेक कुराहरू मैले गरेको छु कि छैन भन्ने तपाईँले राम्रोसँग हेर्दा हुन्छ होइन।
तपाईँले गरिबलाई सेवा गर्नु पर्यो कि, अनि मलाई तपाईँले प्रश्न उठाउने ठाउँ हुन्छ। अमूर्त कुरा नगरौँ। तपाईँले खुराबी बाबुलाई कति दिने पख्नु त, म यहाँ टेलिफोन गरेर खुराबी बाबुको बुवालाई भन्छु कति दिने तपाईँले खुराबी बाबुलाई?
तपाईँले अहिले सुरुवात गर्दै हुनुहुन्छ जुन हिजोको दिनमा हामीले गरेका कुराहरू होइन। यो विनयजीलाई हामीले यो
उहाँलाई दिनु
होइन होइन
6000 रुपियाँ लिनुहोस्,
होइन,
होइन, विनयजी मार्फत होइन, खुराबी बाबुको बुवालाई म यहाँ फोन गर्छु, तपाईँले कति सहयोग गर्ने?
विनयजीले यहाँ कति लिने होइन, पैसाको कुरा तपाईँले नगर्नुहोस्। हामीसँग हामी रात दिन भोक भोकै हिँडे पनि हामी गर्न तयार छौँ, हामीले गरेका छौँ, हामीले गरेका छौँ, हामीले गरेका छौँ।
तपाईँ त मिडियाकर्मी पचासौँ हजार तलब खानुहुन्छ, तपाईँले कति दिने हो खुराबी बाबुको बुवालाई?
म 6000 गर्छु, 6000 गर्छु, 6000 तपाईँ भन्नुहोस्, जाने होइन, तर तपाईँसँग जाने न, तपाईँले फोन गरेर भन्नुहोस्, तपाईँले मेगा टेलिभिजनबाट 6000 रुपियाँ तपाईँलाई आउँछ भन्नुहोस्।
अमूर्त कुरा गर्नुहोस्, म भनिदिउँ टेलिफोन गरेर, ल जाउँ उपचार गर्नको लागि। होइन होइन, जाने होइन, अहिले भन्नुहोस्। होइन, उधारो कुरा हुँदैन फेरि, होइन, जाउँ आजै
तपाईँ जस्तो हुँदैन हामीसँग
उधारो भन्यो त्यो 2000 दिएर
सहयोग गरौँ, आजै सहयोग
बोलिसकेपछि त्यस्तो हुँदैन।
13,000 किन उधारो
गरौँ,
तर जस्तो
राख्नुभयो त?
आजै सहयोग गरौँ।
तपाईँले 1 लाख जस्तो उहाँले भन्नुभयो कि खाएको हो तपाईँ, यो त
तपाईँले गर्नुभएको छैन, गर्नुहुन्न।
के त्यो 1 लाखको कुरा?
होइन, मैले भनेको छैन उहाँलाई, सुन्नुहोस्,
तपाईँले पनि भन्नु पर्यो नि, 1 लाख आयो भन्ने, तर तपाईँको त त्यहाँ
मैले भन्न खोजेको प्रतीकात्मक रूपमा नबढ्नुहोस्। कसैले विनयजङजीलाई लाखौँ रुपियाँ झ्वाम पार्यो भनेर लेखे, प्रचार गरे, त्यो हो त भनेर मैले भनेको होइन नि त।
मलाई पनि बोल्नु दिनु न, यहाँ सुन्नु न। हो, आज सबैजना मिडियाहरू मेरो आँगनमा गएर आउनु भएको छ। 6.5 लाखको त्यहाँ मैले आदि के अरे त्यो आश्रम बनाउनु छोडेँ, मेरो आफ्नो जग्गा 1 करोड 50 लाख बराबरको जग्गा होइन, गर्नु त मैले पनि गरिरहेको छु, मैले पनि त अब के गरौँ भनेर सुन्नु न, सुन्नु न, सुन्नु न, ल गर्नु भएको छ, राम्रो छ, एकदम राम्रो छ।
ठिक छ, धन्यवाद। हजुर, मैले पनि 2 गट्ठा जग्गा निजगढमा बेचेर गरिबको लागि केही गर्दैछु। हजुर
तर तपाईँले अस्ति आएको 15,000 मलाई पनि त्यो दिदीले भन्नुभयो, जयन्ती दिदीले होइन, 15,000 रुपियाँ पैसा 2,000 रुपियाँ मात्रै लिएर 13,000 नदिँदाखेरि अनि अरू व्यक्तिहरू सुन्नु न, मलाई बोल्नु दिनु, अरू सामाजिक अथवा विनय तँलाई कति चाहिन्छ, के छ, के गरी गर्ने भनेर मान्छेको मन मोर्न सक्छ।
हजुर, ए त्यो चाहिँ यस्तो भएको। हजुर, होइन,
तपाईँहरूले गरेर आएको चाहिँ साँच्चीकै मन मोर्न सक्छ।
तपाईँले किन मलाई हात हाल्नुभयो मलाई थाहा छैन। जब मैले सुन्नुहोस्, तपाईँले लाखौँ रुपियाँ झ्वाम पार्यो विनय बस्नेतले खाइदियो भनेर कसैले भन्यो भन्दैमा तपाईँ त्यसमा पत्याउनुहुन्छ त भनेको के मैले मेरो पुरा वाक्य नि तपाईँले पुरा हुन दिनु भएन।
तपाईँले 1 लाखको कुरा गर्नु भने 1 लाख भन्नु भने 1 लाख खाएको भन्नुभयो, हेर्ने मेरो आँगनमा हेर्नु भने, मेरो आँगनमा हेर्ने हिँड्नुहोस्, मेरो आँगनमा हेर्दै हिँड्नुहोस्।
अनि अर्को कुरो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब खुराबी बाबुको लागि जयन्तीजीले के भन्नुभयो भने, पुण्यजी त्यो रकम तपाईँले एक हप्ताको लागि खुराबी बाबुलाई सहयोग गर्नुहोस्, 1-2 हप्ताको लागि, पछि लगिदिए पनि हुन्छ भनेपछि मैले 2000 रुपियाँ लगेर
तपाईँ त्यस्तो बोल्न जाने जाने हुनुपर्ने रहेछ मान्छे होइन, यो बोल्न नजान्नु भयो। यो
त्यो भनेकै छैन।
दिएँ।
उहाँले हामीसँग बोलेको भिडियो नै छ सर, हामीसँग भिडियो नै छ, तपाईँ बोलेर हुँदैन,
13,000 रुपियाँ, सुन्नुहोस्, 13,000 रुपियाँ मैले आज लगेर दिँदैछु भनेर यहाँ खल्तीमा पनि ल्याएको छु, मिडियाका
त्यही बेलामा किन नदिएको तपाईँले?
प्रमाण बोल्ने हो,
त्यही बेलामा किन
साथीहरूलाई लिएर जाँदै थिएँ।
प्रमाण बोल्ने हो सर।
त्यो बेलामा किन नदिएको? त्यो बेलामा किन नदिएको त? त्यही बेलामा किन नदिएको?
मैले दुई चारवटा त्यो बेलामा ए खोरारीको खुट्टाको अपरेसन थियो, उसको अपरेसन हुनु परेन, उसलाई अपरेसन हुनु परेन।
त्यही बेलामा 2000 दिएर 13,000 किन नलियो? त्यो त उसलाई दिए उसलाई दिए भनेर पठाएको पैसा हो नि त, त्यो फुच्चालाई दिए, त्यो बच्चालाई दिए भनेर पैसा हो नि त।
मैले त उहाँसँग अन्डरस्ट्यान्डिङ गरेको थिएँ नि, तपाईँ जस्तो होइन नि त।
तपाईँलाई गरेकै छैन नि, तपाईँले भन्दै भन्नु भएको छैन, तपाईँ बोल्नु भएको छैन भन्ने कुरा उहाँले भनेकै हामीसँग रेकर्ड छ त, रेकर्ड छ त उहाँको
किन गरेको छैन, किन भनेको छैन? ह्या तेरि तपाईँको हावादारी झुटो कुरा नगर्नुहोस्। मैले के भनेको भने मैले तपाईँलाई तपाईँको 13,000 रुपियाँ लगेर 500 थपेर दिन्छु भनेको छु र आज दिन्छु। त्यो मिति अझै 2 दिन बाँकी छ, तैपनि म आजै जान्छु। ए सर यहाँ आउनु त, तपाईँ र म जाउँ अब यहाँ गफ गर्ने कुराले चिउरा भिज्दैन,
तर दाइ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
कुरा।
पीडितलाई दिनुपर्छ, हामी
तपाईँको
सुन्नुहोस्, तर
लगेर पैसा
चाहिँ कुराले चिउरा
सुन्नु सुन्नु सुन्नु, सानो
दिन्छौँ।
भिजाउने कामै भयो सर।
हजुर
विवाद नगरौँ।
देखियो
अब तर अब एउटा
ल के केही भन्नुहोस् तपाईँ। ल
अब होइन, अब यसमा चाहिँ
सामाजिक काम हामी सबैजना मिलेर गर्नुपर्छ
ल
अघि जे
भनेदेखि
ठिक छ।
जसरी जो जो
सबै तरिकाले चाहिँ एउटा मिलेर मिलाएर गर्नुपर्छ, किनकि अरू सेवा गर्ने मान्छेहरू, अरू सहयोग गर्ने मान्छेहरूको मन
एउटा जस्तो तपाईँले गर्न लागेको कामलाई म सम्मान
तर
मार्ने काम
गर्छु, त्यो कुरा
हेर्नुहोस्,
कसैले पनि गर्नु हुँदैन।
विवादमा आउनु हुँदैन।
यो सतीले सरापेको देश आज पुण्य गौतमले जब
तर जसरी अहिलेको कुरामा अहिले एकछिन
के गरे भने त्यो नाटक रोएर हुन्छ भने त्यो रोएको नाटक पनि ठिक्कसँग गर्नुहोस्।
सहयोग गरेको छ, जब मेरो हृदयमा भक्कानिएको नाटक होइन, तपाईँ जस्तो कठोर हृदयको मान्छे होइन म असल हृदयको दयालु मान्छे हुँ।
ल ल ल भयो, अब भयो, अब भयो, ल
आज मलाई यो भक्कानु फुटेको छ, यो सतीले सरापेको देशमा पुण्य गौतमले खाई नखाई आफ्नो घाँस काटेर रोगी भएर सारा गरिबलाई आफ्नो खेतीको पैसा बुझाएको छ, जग्गा बेचेर समाजसेवा गर्छु भनेको बेला जब मैले पचासौँ हजार रुपियाँ गरिबलाई दिएको छु, उपचार गरेको छु, सारा गरिबको सेवा गरेको छु, यति बेला उहाँहरूले देखाएको छु, देख्नु भएको छ नि त, हिसाब देखाइदिउँ कहाँ कहाँ गरेँ सबै ठाउँमा।
तपाईँले त्यो चाहिँ बोल्दै हिँड्नु भएन, देखाउनु पर्यो कि सर? त्यो मैले भनिरहेको छु, त्यो यथार्थ त देखियो नि सर, तपाईँले हेर्नुभयो नि, देखाउनुहोस् सर, देखाउनुहोस्।
हिजो मात्रै पीडितलाई तपाईँको त।
यो खुरारीलाई दिनु होला।